अहिले हामी ललितपुर स्थित जिल्ला प्रहरी परिसरमा छौँ। यो पछाडिको दृश्यमा देख्नुहुन्छ, यो दृश्य हो निर्वाचन प्रहरीमा भाग लिन फर्म भर्न आउनेहरूको। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल सरकारले 1,33,000 भन्दा बढी निर्वाचन प्रहरी मागेको छ, जसका लागि यहाँ नागरिकहरू चाहिँ आम सर्वसाधारण नागरिकहरू चाहिँ निर्वाचन प्रहरीमा भाग लिनका लागि फारम भर्न आउनुभएको छ। ललितपुर जिल्लाबाट 1500 जना निर्वाचन प्रहरी मागेको छ, जसअनुसार निर्वाचन प्रहरीमा भाग लिनका लागि यहाँ लाइन लाग्ने फर्म भर्नेहरूको बाक्लो भिड देख्न सक्नुहुन्छ। नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम गोपाल बोहरा, म कञ्चनपुर बेलौरीबाट।
निर्वाचन प्रहरीको लागि फारम भर्न आउनु भएको छ। निर्वाचन प्रहरीमा तपाईँ चाहिँ खासमा के कारणले आउन लाग्नु भएको?
पहिलो कुरा त त्यही बेरोजगारी नै हो। अहिले सबैतिर गयो त्यही स्किल खोजिरहेछन्, अनि पढ्नु पनि त्यति बेला पढ्नु पनि भ्याइएन, कता कता गइयो भनौँ। त्यही मुख्य चाहिँ बेरोजगारी नैले गर्दाखेरि हो।
सुदूरपश्चिम धनगढीमा बस्नुहुन्छ, काठमाडौँ ललितपुरबाट चाहिँ तपाईँले म्यादी प्रहरीको निर्वाचन प्रहरीको लागि फारम भर्नु भएको छ। निर्वाचन प्रहरी भएला जस्तो लाग्छ कि लाग्दैन?
मलाई त 100% भयो होला जस्तो लाग्छ है, गरेको छु मैले तयारी, अब के हुन्छ हेरौँ।
केही भन्नु छ तपाईँलाई? जस्तै होइन, हरेकपल्ट निर्वाचन हुन्छ, निर्वाचन प्रहरीहरू मागिरहेको हुन्छ। नेपालमा एक किसिमले रोजगारीको अवसर पनि छैन। यो निर्वाचनको बेला जुन तरिकाले अहिले त 1,33,000 भन्दा बढी निर्वाचन प्रहरी मागिएको छ, यसले चाहिँ एक किसिमले जब अवसर पनि दिन्छ। तपाईँको भन्नु चाहिँ के छ?
हो, धेरै दाजुभाइ दिदीबहिनीहरू त्यत्तिकै बसिरहेको हुन्छन्, प्लस यहाँ केही भाषाहरू सिकेर बाहिर जानलाई पनि धेरै मान्छे बसिरहेको हुन्छन्, उनीहरूलाई अवसर पनि हो यो एक प्रकारले। अलि चल्छ घर परिवार भनौँ, यता राम्रै हो निर्वाचन यो खोलेर।
निर्वाचन प्रहरीमा फारम भर्नलाई चाहिँ के के कुराहरू चाहिँ आवश्यक पर्दो रहेछ? तपाईँहरूले चाहिँ के के कुराहरू चाहिँ दिनुभयो, देखाउनु भयो?
ए पहिलो त त्यो नागरिकता हो, अनि 3वटा फोटो चाहिँदो रहेछ। त्यस्तो त केही गाह्रो छैन, यता सरहरूले सबै सिकाइदिनुहुन्छ, सरल छ, त्यस्तो गाह्रो केही छैन।
जे होस्, निर्वाचनमा चाहिँ तपाईँ पनि जनताको सेवामा होइन, देशको सेवामा खटिनुहुन्छ अब।
हजुर हजुर, अब उमेरले पनि अहिले त अरू गर्न सकिएन, अब अहिले निर्वाचनमा आएर जनताको सेवा गरिन्छ, त्यही हो।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो नाम दिपेश तामाङ,
घर चाहिँ कता?
घर उदयपुर गाईघाट हो।
निर्वाचन प्रहरीमा चाहिँ भाग लिन चाहिँ फारम भर्न आउनु भएको छ। निर्वाचन प्रहरीमा आउनुको कारण चाहिँ तपाईँको के हो?
अब तपाईँको खासमा भन्नुपर्दाखेरि अब तपाईँको देशमै पनि तपाईँले देख्न सक्नुहुन्छ, अब धेरै विभिन्न प्रति तपाईँको मानिसहरू तपाईँको परदेश जानु गएको पनि छन् होइन र, ल कोही जानु पनि होला, तपाईँको अब तयारी छन् कोही धेरै जस्तो तपाईँको थुप्रै नेपाली तपाईँको दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँको हुनुहुन्छ नि परदेश जस्तो उयस ठाउँमा हुनुहुन्छ होइन। अब देशमा तपाईँको अब एक त तपाईँको अब रोजगार पनि छैन, अब नेताहरू तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, अब नेताहरू नै ठिक छैन भने अब देश कसरी अगाडि बढ्छ त होइन, देश कसरी विकास हुन्छ, एक त त्यो हिसाब पनि हो। अनि तपाईँले त्यही हो।
तपाईँ निर्वाचन प्रहरीमा छनौट भइहाल्नुभयो भने तपाईँलाई चाहिँ कतिको सहज होला तपाईँलाई दिन चलाउन चाहिँ?
अब हामी पनि अब त्यही अलिकति केही यो हुन्छ नि भनेर आएको हो होइन। अब नेपालमा तपाईँ त्यस्तो खासै त्यही काम पाए पनि तपाईँको अब त्यही 10-15।
श्रमको मूल्याङ्कन छैन।
हजुर हजुर, त्यस्तो केही छैन। अब तपाईँको आफ्नो स्यालेरी अनुसार तपाईँको हुन्छ नि, जति उयो कमाउँदाखेरि पनि तपाईँ अब ट्याक्स त्यति छ होइन, अब जति कमाए त्यति खर्च हुन्छ कि नेपालमा। अब त्यो अनुसार तपाईँको मान्छेहरू तपाईँको बाहिर जानुको कारणै त्यही हो कि अब हुन्छ नि, अब आफ्नो देशमा तपाईँको त्यो केही छैन भनेदेखि होइन, त्यही एक त त्यो पनि हो। अब तपाईँहरूले देख्न सक्नुहुनेछ अब यो
निर्वाचन प्रहरीमा तपाईँ यदि भइहाल्नुभयो, तपाईँ एक किसिमको तपाईँको अवसर पनि हुन्छ, यो एउटा अपर्च्युनिटी पनि हो नागरिकको रोजगारीको लागि। अर्को भनेको तपाईँले निर्वाचन प्रहरी भइहाल्नुभयो भने तपाईँले नागरिकको सेवा, देशको सेवामा पनि तपाईँ अनुभव हुन्छ, तपाईँको योगदान हुन्छ। के भन्न चाहनुहुन्छ?
होइन। अब आफ्नो देशको यो निर्वाचन प्रहरी हुन त अब धेरै राम्रो कुरा हो होइन। अब एक महिना तपाईँको अब त्यही 40-42 दिन कति हुन्छ होइन। अब त्यसैको लागि भए पनि हामी अब देशकै लागि भए पनि केही गर्नुपर्छ भनेर अब हामी यङ हुन्छ नि जुन युवाहरू तपाईँको भयो, त्यही यो अब एक महिना चाहिँ किन उयो गरेर राख्नु होइन, त्यही 30-40 दिन उयो हुन्छ तपाईँको, त्यसैको लागि भए पनि अब यो गर्छु, केही न केही गर्छु भनेर आएको हो।
यता तपाईँ के गरिराख्नु भएको छ अहिले चाहिँ?
अहिले चाहिँ म खाली नै हो। अब त्यही म त्यही योभन्दा अगाडि चाहिँ तपाईँको त्यही 3-4 साल तपाईँको उता हाम्रो ठमेल क्षेत्रपाटी तपाईँको 100 मिटरभित्र तपाईँको एउटा रेस्टुरेन्ट थियो, गोकर्ण हाउस रेस्टुरेन्ट भन्ने। त्यहाँनिर तपाईँको केही समयसम्मको लागि मैले 3-4 वर्ष नै तपाईँको त्यहाँनिर जब गरेको थियो। अहिले चाहिँ म खाली नै हो।
जे तपाईँले निर्वाचन प्रहरीमा चाहिँ केही नभए पनि एउटा रोजगारीको अवसर चाहिँ प्रदान भएको छ।
हजुर, अब निर्वाचन प्रहरी हुन नै ठुलो कुरा हो। एक त तपाईँको अब देशको उयो हुन्छ नि, अब त्यो 30-40 दिन तपाईँको त्यही केही नभए पनि होइन, किन उयो बसिराख्नु भनेर अब आफ्नो देशको लागि यो केही न केही गर्नुपर्छ भनेर नै आएको हो। एक त तपाईँको अब जेनजी आन्दोलन तपाईँको के के भएर होइन, त्यो पनि हुनाले अब त्यो दुःख एकदम मनैबाट दुःख लागेर होइन, अब त्यही केही जग्गामा केही उयो गरौँ भनेर नै आएको हो। यङ युवाहरू होइन, हामी
तपाईँले विदेश जाने प्लान चाहिँ बनाउनु भएको छ कि छैन?
अब विदेश जाने हो। अब नेपालमा तपाईँको रोजगार नै छैन हेर्नु, अब जति कमायो अब त्यति नै खर्च हुन्छ हेर्नु। एक त तपाईँको ट्याक्स पनि त्यत्रो महँगो छ होइन, ट्याक्स पनि बढ्दै बढ्दै गएको छ, तपाईँको सालै पछि बढ्दै गएको छ, वर्ष पछि बढ्दै गएका छन्। अब तपाईँको यस्तै अवस्था हो भने तपाईँको अब 8-10 वर्षमा तपाईँको अब त्यही 10-15 हजार 20-25 हजारले चाहिँ तपाईँको केही पनि हुँदैन, हुनेवाला छैन होइन। त्यही कारणले नै तपाईँको अब बाहिर मेरो पनि बाहिर त्यो हुँदैछ होइन, प्रोसेस गर्दैछु। भेनाजु उता बाहिर साउदीमा हुनुहुन्छ, उहाँले नै त्यो तान्ने हिसाबले गर्नुभएको छ कम्पनी, एउटा राम्रो कम्पनीमा होइन। अब त्यही त हो नि, अरू भन्नु।
हस्, धन्यवाद। हजुरको परिचय?
कमला परियार,
तपाईँको घर चाहिँ कता?
गुल्मी।
गुल्मीबाट अहिले ललितपुरमा चाहिँ निर्वाचन प्रहरीको लागि फारम भर्न आउनु भएको छ। खासमा तपाईँ निर्वाचन प्रहरी चाहिँ हुनलाई चाहिँ खासमा के कारणले चाहिँ तपाईँ निर्वाचन प्रहरीमा चाहिँ फारम भर्न आउनु भएको कारण के हो?
अब घरमा बस्यो, अब केही काम छैन, जागिर छैन, रोजगार केही छैन, अनि यसमा आएर अब आफूलाई दुई पैसा भए पनि आम्दानी हुन्छ कि भन्ने आशा, अनि प्लस अब त्यसमा रहेर हामीले केही गऱ्यौँ भने पछि हाम्रो नानीहरूले पनि केही गर्ने अवसर पाउलान् कि भन्ने इच्छा योजनाले।
तपाईँको उमेर कति भयो?
44।
44 वर्षको उमेरमा चाहिँ तपाईँ निर्वाचनमा खटिएर जनताको सेवाको लागि, सुरक्षाको लागि चाहिँ खटिन चाहिँ तपाईँले निर्वाचन प्रहरीमा चाहिँ फारम भर्न आउनु भएको छ। यस्तो काम गर्दा चाहिँ कस्तो अनुभव हुन्छ, कस्तो चाहिँ लाग्छ?
खै अब मैले पहिला केही पनि गरेको छैन, अब यो सुरुवात हो, अब के हुन्छ पछि नै थाहा हुन्छ।
देशमा रोजगारी नहुँदा चाहिँ यो 44 वर्षको उमेरमा पनि दुई पैसाको लागि, एउटा अवसरको लागि, केही दुई पैसा आर्जनको लागि चाहिँ तपाईँ यही उमेरमा पनि निर्वाचन प्रहरीमा चाहिँ भाग लिन आउनु भएको छ। के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, नेपालीलाई?
अब हामीलाई त विशेष गरी रोजगार चाहिएको हो, अब रोजगार छैन, बेरोजगारी छौँ, अब आफूलाई खान बस्न पनि धौ छ। अहिले यो नेपालको अवस्था हेरेर एकदम गाह्रो परिस्थिति छ, अनि त्यही नै।
हस्, धन्यवाद। परिचय?
मेरो विवेक रोकाया, खत्याड गाउँपालिका, खत्याड मुगु, कर्णाली प्रदेश मुगु।
कर्णाली प्रदेशमा चाहिँ तपाईँको घर बा जन्मस्थान यहाँ ललितपुरबाट चाहिँ अहिले निर्वाचन प्रहरीको लागि चाहिँ फारम भर्न आउनु भएको छ। के गरिराख्नु भएको छ यता चाहिँ तपाईँ?
यता मेरो 12 सकेर बसेको हो। मैले चाहिँ आफ्नो पर्सनली आफूले एउटा लाइभ दोहोरीहरू गाउँछु, मैले गीतहरू निकाल्छु, त्यस्तै हो सर। अब यस्तो आफ्नो आफ्नो घरको आर्थिक अवस्था कम भएर एउटा अब अहिले हाम्रो मेरो पर्सनली कुरा गर्दाखेरिमा मेरो हात भाँचेको छ। मैले एउटा सरकारी जागिर पुलिसतिर त्योमा चाहिँ खान नसके नि एउटा अहिले निर्वाचन प्रहरीको एउटा एक महिनाको लागि भयो भने एउटा सरकारी जागिर खाएको छु भन्ने एउटा आफूमा गर्व गर्नलाई र एउटा एक महिनाको लागि देशको सेवा गरेको थिएँ भन्नको लागि म यता आएको हो सर।
बाह्र कटाउनु भएको छ, देशमा रोजगारी छैन भन्ने तपाईँलाई पनि थाहा छ। निर्वाचन प्रहरीले चाहिँ एउटा प्रत्यक्ष अवसर पनि दिएको छ, एक किसिमले रोजगारी सिर्जना गरेको छ। के भन्न चाहनुहुन्छ?
जसमा यो हामीलाई जुन हामी रोजगार नपाएकोलाई एक महिनाको लागि भयो भने रोजगार दिनुभएको छ, एउटा देशको सेवा गर्ने मौका दिनुभएको छ, उहाँलाई म एउटा मनदेखि एउटा गर्व गरेर मनदेखि एउटा सलाम ठोक्न चाहन्छु भन्छु। जे होस् गर्व गरेर धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले बाह्र कटाउनु भएको छ, यता कतै रोजगारी गरिराख्नु भएको छ कि छैन?
छैन सर, अहिले मैले भनेको रोजगारी अहिलेसम्म मैले त्यस्तो पैसा आउने काम चाहिँ गरेको छैन, किनकि घरकोले हेर्नु भएको थियो मलाई, अहिलेसम्म घरकोले हेर्नु भएको थियो र अलिअलि गीत गाएको पैसा नै आउँथ्यो, त्योबाट आफ्नो जीवन निर्वाह गरेको छु जे होस् काठमाडौँमा बसेर।
यदि तपाईँ निर्वाचन प्रहरीमा चाहिँ छनौट हुनुभयो भने तपाईँले आफ्नो कमाइ देख्नुहुन्छ अब चाहिँ?
हजुर, म फर्स्ट कमाइ नै, त्यही फर्स्ट कमाइ नै मैले देशको सेवाबाट जे होस् आफ्नो देशको सेवा गरेर मैले फर्स्ट कमाइ कमाउँछु र आफूलाई नै म गर्व गर्छु, किनकि मैले फर्स्ट कमाइ नै मैले देशको सेवा गरेर एउटा कमाएँ भन्ने एउटा आफूप्रति एउटा गर्व गर्छु सर।
निर्वाचन प्रहरीका लागि 40 वर्ष माथिका नागरिकहरू पनि आएका छन्, त्यो 20-25 वर्षका पनि आएका छन्। देशको यो अवस्था जुन यो रोजगारी सिर्जना छैन नि, रोजगारी छैन, युवाहरू विदेश पलायन बाक्लो छ, बढ्दो छ, यो परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र के भन्न चाहनुहुन्छ?
किनकि सर अब हाम्रो देशमा नेताहरू एउटा नेताहरू हुन्छ नि, एउटा हाम्रो देशमा नेताहरू राम्रो भएको भए, राम्रो हाम्रो देशलाई एउटा विकसित गरेको भए जे होस् अहिले हाम्रो दाइहरू दिदीहरू जे होस् विदेश पलायन विदेश जानुहुन्थेन होला, सायद देशमै आफ्नो देशमै केही गरेर आफ्नो जीवन निर्वाह गर्नुहुन्थ्यो होला। जे होस् हाम्रो देशमा एउटा जे होस् हाम्रो देशमा एउटा ऊ छैन सर, त्यही हो। जे होस् हाम्रो देशमा सिस्टमहरू, हजुर सिस्टमहरू राम्रो छैन, जे होस् रोजगारको कमी छ, त्यही हो सर।
सिस्टम अनुसार चलेन। हस्, धन्यवाद। हजुरको परिचय?
मेरो नर्मिया दर्जी।
घर चाहिँ कता तपाईँको?
मेरो बागलुङ।
बागलुङ चाहिँ तपाईँको जन्मथलो हो। यहाँ ललितपुरमा चाहिँ अहिले ग्वारको घर। तपाईँ चाहिँ निर्वाचन प्रहरीमा चाहिँ भाग लिनको लागि चाहिँ फारम भर्न आउनु भएको छ। निर्वाचन प्रहरीमा चाहिँ खासमा के कारणले चाहिँ तपाईँ भाग लिन आउनुभएको?
अब देशमा रोजगार छैन, त्यही भएर यहाँ आएर देशलाई एक महिना भए नि सेवा हुन्छ भनेर।
जस्तै निर्वाचन प्रहरी हुनको लागि यहाँ मान्छेहरूको लाइन नै लागेको छ फारम भर्न। यो निर्वाचन प्रहरी भइसकेपछि यसले चाहिँ विशेष गरी आम नागरिकको तपाईँकै जीवनमा चाहिँ कतिको भूमिका खेल्छ, कतिको सहज ल्याउँछ जस्तो लाग्छ?
आयो भने सहज हुन्छ, थोरै भए नि। अहिले रोजगार छैन।
एउटा त निर्वाचन प्रहरीमा छनौट हुने मान्छेले एउटा देशको सेवा पनि गर्न पाइरहेका हुन्छन्, त्यही अनुसारको।
अब एक महिना भए पनि अब देशको सेवा हुन्छ भनेर।
घरमा परिवारमा को को हुनुहुन्छ?
मेरो हुनुहुन्छ बा के अरे मम्मी, दिदीहरू, दाइहरू।
के गरी बस्नु भएको छ अहिले चाहिँ तपाईँ चाहिँ?
म यहीँ हल्का काम गर्ने।
कुन क्षेत्रमा काम गरिराख्नु भएको थियो?
म कुन क्षेत्र? घरायसी।
घरायसी काममा। अब चाहिँ के नै हो भने एउटा सिलेक्ट भयो भने, छनौट हुनुभयो भने चाहिँ एउटा सरकारी सरहको एउटा अवसर तपाईँलाई प्रदान हुनेछ होइन, के भन्न चाहनुहुन्छ?
मैले देशलाई एक महिना भए नि सेवा गर्छु भन्ने लाग्छ।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचय?
नमस्ते सर। मेरो परिचय सर जीवन झाँक्री मगर हो। म चाहिँ हाल दाङदेखि हो।
यो ललितपुरमा चाहिँ तपाईँ निर्वाचन प्रहरीको लागि चाहिँ एउटा फर्म भर्न आउनु भएको छ, यता के गरेर बसिराख्नु भएको छ?
सर अब बस्ने चाहिँ त्यस्तै बेरोजगारी, अब देशमा चाहिँ अब राम्रो छैन होइन, नेताहरू अब त्यस्तै हुन्, बुझ्ने छैनन्। अब त्यही हो, फीहरू यस्तो कलेज फीहरू यताउति अब आफूले पनि चाहिरहेको हुन्छ। अब 18 पुगेर 19तिर लाग्यो, अब 18-19मा पनि बेरोजगारी हुनु भनेको त अब धेरै नराम्रो कुरा हो नि सर होइन। अन्त अहिलेको हाम्रो देश र बाहिरको देशमा हेर्ने हो भने यो बिचमा चाहिँ धेरै फरक छ। हाम्रो 18 वर्ष र उहाँको 18 वर्षमा हेर्ने उनीहरू धेरै अगाडि छन्। अब हामी हेर्नु न, केही बुझेको छैन, केही पढेको छैन। मैले अब सानोतिनो होला 10 10 11 12 पढेर यति पढेर काम छैन। त्यहीको लागि अब सानोतिनो गुजारा गर्नको लागि अब के भन्छ नेपाल प्रहरीको लागि, म्यादी प्रहरीको लागि, हजुर निर्वाचन प्रहरीको लागि भने यसो अलिकति दुई चार पैसा आउँछ कि अब त्यही फी योहरू यता कलेज फीहरू यताउति तिर्न सहयोग हुन्छ, त्यसमा अलिकति मद्दत हुन्छ, त्यहीको लागि आएको सर।
निर्वाचन प्रहरीको लागि तपाईँ फारम भर्न आउनु भएको छ, छनौट हुनुहुन्छ कि हुनुहुन्न त्यो पछि देखेला। यदि छनौट भयो भने तपाईँलाई चाहिँ त्यहाँबाट पाउने अनुभव चाहिँ कस्तो होला जस्तो लाग्छ?
ए अब त्यसबाट पाउने अनुभव चाहिँ अब होला, अब जसरी चाहिँ अब एकचोटि रियालिटीको चाहिँ पुलिस भएर चाहिँ जसरी आफ्नो ड्युटी कर्तव्य निभाइन्छ त्यति चाहिँ नहोला, केही महिना केही समयको लागि चाहिँ छोटो होला, तर पनि एकदम मिठो होला भन्छु म आफूले चाहिँ।
जस्तै निर्वाचन प्रहरीले एक किसिमले अवसर पनि प्रदान गर्छ, अर्को किसिमले केही किनभने दुई पैसा आर्जन पनि हुन्छ। त्यसले चाहिँ यो निर्वाचन प्रहरीले चाहिँ जस्तै आम मानिसको म्यादी प्रहरी निर्वाचन प्रहरी हुनेहरूको लागि चाहिँ कतिको सहज पुर्याउला जस्तो लाग्छ?
सहजमा चाहिँ अब केही महिनाले हो सर, दुई चार पैसा आयो भने मान्छेले खुसी त केही समय त खुसी त मिल्छ, त्यही खुसी नै हो सर। अब त्यति सहज त पछिको सम्म त मिल्दैन सर, केही समयको लागि मात्रै हो।
जस्तै यस्तै अवसरहरू कतिको खाँचो छ यस्तै अवसरहरूको लागि चाहिँ नेपाली युवाहरूमा नागरिकहरूमा चाहिँ?
ए एकदम एकदम आवश्यक छ सर, एकदम खाँचो छ। अब नेपालमा चाहिँ भन्ने भने एकदम खाँचो छ। अब म जस्तो हेर्ने पनि अब मेरै साथी एकजना अब उहीँ दाङकै साथी हो, अहिले चाहिँ उसको पनि अब त्यस्तै भएर चाहिँ अब यहाँ मैले उसले बोलाएको थिएँ, ऊ चाहिँ नमानेर चाहिँ अब चाहिँ विदेश जान लागेको सर। अब त्यस्तो छ।
तपाईँले बनाउनु भएको छ कि छैन विदेश जाने सोच?
अब बनाएको चाहिँ छु सर। अब यहाँ चाहिँ बसेर अब त्यति होला, अब होला लगभग 20-25 जति। अब त्यतिले चाहिँ अब आफूले हेर्ने कि परिवार हेर्ने कि अब बिहे गरिसकेपछि आफ्नो फ्यामिली हुन्छ त्यता ध्यान दिने कि अब बाहिर चाहिँ अब तपाईँको के हुन्छ सानोतिनो अब त्यतिको बस्दा पनि गाह्रो हुन्छ तपाईँले होइन। सानोतिनो पसल त खोल्नु पऱ्यो, त्यसको लागि पैसा चाहियो। अनि त्यसको लागि चाहिँ केही व्यापार पेसा केही गर्छु छान्छु भने पनि तपाईँको छैन कि सर, त्यही भएर विदेश जानुपर्ने हुन्छ।
के भन्न चाहनुहुन्छ विशेष गरी नेपाल सरकारलाई चाहिँ?
अब नेपाल सरकारलाई चाहिँ अब त्यही हो सर, अब के भन्ने, जति भने पनि सुन्दैन। अब भने पनि एक दुईजना हुन्छन् अलि उठ्ने, सुरुमा चाहिँ विश्वास दिलाउने, पछि चाहिँ त्यस्तै हो सर।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम समीर जप्रेल, सुदूरपश्चिम बझाङ जिल्ला, दुर्गाधाम 5।
घर चाहिँ कता? बझाङबाट अहिले निर्वाचन प्रहरीका लागि ललितपुरबाट चाहिँ फारम भर्न आउनु भएको छ। खासमा तपाईँ निर्वाचन प्रहरी चाहिँ किन बन्न लाग्नु भएको?
अब खाली समयलाई सदुपयोग गर्ने भनेर निर्वाचन प्रहरीमा एउटा देशको लागि सेवा गर्ने मौका पनि हुन्छ।
यता काठमाडौँमा चाहिँ यो ललितपुरमा चाहिँ के गरेर बस्नु भएको छ? के
अहिले स्टुडेन्ट नै हो,
कतिमा पढ्नुहुन्छ?
+2 सकाएर बसिरह।
+2 सकाएर देशमा एक किसिमले हेर्दाखेरि रोजगारी छैन, जति पढे पनि, जति ज्ञान लिए पनि, जति सिप सिके पनि रोजगारी पाउन गाह्रो छ। एउटा नेपाल सरकारले मागेको यो निर्वाचन प्रहरीमा चाहिँ किनभने रोजगारीको अवसर हो, केही अनुभव लिइन्छ भनेर चाहिँ तपाईँ त्यसको लागि आउनुभएको।
अनुभव त नयाँ नै हुन्छ, किनभने अब केही नभने नि देशको लागि एउटा पार्ट अफ के भन्छ सर्भिसको एउटा पार्ट हो होइन। केही नभए नयाँ एक्सपिरियन्स हुन्छ, एकदमै नयाँ हुन्छ होइन। लाइफमा केही पछि गएर एउटा म्यादीको लागि एउटा देश म्यादी बनेर देशको लागि एउटा रक्षा गर्ने मौका मिलेको थियो भन्ने हुन्छ कुनै दिन होइन। अब पैसाहरू त आउँछ सर्टेन रूपमा, केही इन्भेस्टमेन्ट गरौँला, केही गियरहरू किनौँला। त्यो मलाई नि कन्टेन्ट क्रिएसन गर्न चाहिँ एकदमै मनपर्छ। सो मलाई चाहिँ केही गियरहरू किन्नु सक्यो भने चाहिँ त्यहाँबाट केही हेल्प हुन्थ्यो मलाई। सो त्यही भएर चाहिँ मैले
देशमा एउटा रोजगारी पनि छैन। यसले चाहिँ नागरिकहरूमा चाहिँ कतिको रोजगारी सिर्जना गर्छ, कतिको प्रत्यक्ष रूपमा सहज पुर्याएको छ जस्तो लाग्छ? निर्वाचन प्रहरी खोलेको छ नि अहिले यसले।
अब म्यादी त अब टेम्पोरली नै हो होइन, 40 दिनको लागि। अब म्यादीबाट आएको पैसाले चाहिँ हामीले कसरी युज गर्छौँ भन्ने कुरा चाहिँ अब लाइक अहिले कति पैसा आउँछ त्यो त थाहा भएन, तर जुन अमाउन्ट आउँछ नि हामीले स्किल डेभलपमेन्टमा इन्भेस्टमेन्ट गऱ्यौँ भने, जस्तै कुनै पनि कार्यमा हामीले त्यो पैसा आएको पैसा चाहिँ हामीले इन्भेस्ट गर्न सक्यौँ होइन। लाइक अहिले भिडियो एडिटिङको एकदमै राम्रो स्कोप छ। 40-50 हजार आयो भने 3-4 महिनाको राम्रो भिडियो एडिटिङ क्लासहरू लिएर काम गर्न थाल्यो भने फ्रिल्यान्सिङदेखि लिएर अहिले एकदमै डिमान्डेड जब नै भिडियो एडिटर हो। अब क्यामेरा गियरहरू चलाउन जाने भने नि त्यसमा अब 40-50 हजारमा कोर्सहरू कुनै गर्दा पनि सर्ट टाइम स्किल आफूलाई आफूमा इन्भेस्ट गऱ्यो भने चाहिँ एकदम युजफुल हुन्छ होइन। अब म्यादीको लागि आएको पैसाहरू आउँछ, पैसाहरू त कति कमाइन्छ कमाइन्छ होइन, तर त्यो भएर चाहिँ म्यादीबाट आएको पैसाहरू चाहिँ हामीले युज गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सो मैले पनि यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्ने तरिकाले चाहिँ म्यादीको लागि एउटा अपर्च्युनिटी बनेको छ।
यो निर्वाचन प्रहरीले चाहिँ तपाईँलाई चाहिँ एउटा अवसर पनि दिएको छ, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
मेरो त त्यस्तो केही छैन। अब मैले यो समयमा आएको जुन अपर्च्युनिटी छ त्यसलाई ग्र्याब गरेर मैले केही आफ्नो आफूलाई चाहिने सामानहरू अथवा आफूमा इन्भेस्टमेन्ट गर्न सक्ने तरिकाले चाहिँ गरेर हो।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो परिचय गीता खत्री हो। म सिन्धुली जिल्ला वडा नम्बर 2।
सिन्धुली जिल्लाको मान्छे हुनुहुन्छ। यहाँ ललितपुरमा चाहिँ अहिले निर्वाचन प्रहरीका लागि चाहिँ फर्म भर्न आउनु भएको छ। खासमा तपाईँ चाहिँ निर्वाचन प्रहरीमा भाग लिन चाहिँ के कारणले आउनु भएको?
मलाई चाहिँ कारण भन्दा नि मलाई प्रहरीहरूको सेवा सुरक्षा देखेर बच्चादेखि मलाई प्रहरी म पनि बन्छु भनेर हाइटले दिएको थिएन। मलाई धेरै मनपर्छ उहाँहरूको सेवा देख्दा, उहाँहरूको ड्रेस, उहाँहरूलाई चाहिँ एकदम म के हेर्दैदेखि नै धन्यवाद दिन्छु, किनभने उहाँहरूले हाम्रै लागि खटिरहनु भएको छ नि होइन, हामी जनताकै लागि भनेर उहाँ नै जनता नै हो नि त, सरकारी जनता। उहाँहरू चाहिँ हाम्रो लागि खटिरहनु भएको छ कि आफ्नो ज्यान दाउपा लगाएर खटिरहनु भएको छ नि। त्यसको लागि हामी पनि यसो केही गर्न सक्छौँ भने किन नगर्ने भनेर मलाई चाहिँ ठुलो इच्छा थियो कि, त्यही भएर म जनकपुर भन्दा दुईचोटि मैले गरिसकेको छु। म यो हजुर यो तेस्रो पटक हो।
यो तेर्सो पटक।
अनि मेरो इच्छा भगवान्ले सुनिदिनु भएको छ, पुऱ्याइ चाहिँ। म चाहिँ सबै नेपाली हाम्रो जति पनि दाजुभाइ हुनुहुन्छ यो प्रहरीमा, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु कि उहाँहरूको खटन, उहाँहरूले जति हृदयदेखि उहाँले सेवा गर्नुहुन्छ नि, त्यो चाहिँ मलाई अस्ति नै राम्रो लाग्छ उहाँहरूको। यति अब यहाँभन्दा अरू म के भन्नु होइन। मेरो नाम गीता खत्री हो, म सिन्धुली जिल्ला दुधौली नगरपालिका 2 नम्बरकी हुँ।
तपाईँलाई एउटा पहिले बच्चैदेखिको तपाईँको एउटा सपना पनि थियो, तिनचोटि पनि अब यो पटक म्यादी प्रहरी तिनचोटि हुनुहुन्छ।
हजुर, भयो भने तिनचोटि हुन्छ, अनि इच्छा पुरा हुन्छ कि, एकदम खुसी छु।
यसले चाहिँ एउटा जनताको सेवामा पनि केही छोटो समयको लागि भयो भने सेवामा खटाएको छ।
हजुर, सेवा गर्न पाएँ, म यसको लागि धेरै खुसी छु के। छोटो समयको लागि भए पनि म चाहिँ नेपाली सरकारको तर्फबाट चाहिँ सेवा गर्न मलाई अवसर पाएँ नि, यसको लागि नेपाली सरकारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु कि मलाई धेरै खुसी छु यसको लागि।
जस्तै एउटा तपाईँको चाहिँ एउटा बच्चादेखिको सोच पनि भयो, अन्य मान्छेहरू चाहिँ देशमा रोजगारी नभएको कारणले यो सरकारले खोलेको चाहिँ यसमा चाहिँ जानुपर्छ भनेर चाहिँ एउटा ऊ पनि छ।
भनेर आउनुहुन्छ, हो, त्यो भनेर आउनुहुन्छ। तर मेरो त म सानै काम गर्छु होइन, सानै काम गरेर पनि म एकदम खुसी छु। मेरो रोजगारी छ, म रोजगारी पाउँछु, कमाइ नै हुन्छ मेरो भनेर आएको होइन। मेरो चाहिँ मनैदेखिको ठुलो इच्छा हो यो, र यो इच्छा मेरो सफल पनि भएको छ र पुरा हुन्छ। ईश्वरले उहाँबाट हेरेर देख्नु भएको छ। साँचो मन गर्छु, कसैले गल्ती गरेछ भने त्यसलाई म चुप लाएर बस्दिनँ होइन। सम्झाउनु पऱ्यो त राम्रै मुखले सम्झाउँछु पनि, गर्छु पनि। अनि अब भनिन्छ नि यसमा त आफ्नो पनि भन्न पाएँ दाजुभाइ हो, आफ्नो बाउ आमा आफ्नो दाजुभाइ दिदीबहिनी भन्न पाएन, किनभने म त जनताको लागि खटिरहेको छु नि त। मेरो अब तपाईँ मेरो भाइहरूमा गल्ती गर्नु म तपाईँलाई छोड्छु त? छोड्दिनँ। त्यसको लागि चाहिँ हामीले लड्नुपर्छ है।
निर्वाचन प्रहरीमा चाहिँ अहिले पहिला म्यादी थियो, योपालि चाहिँ निर्वाचन प्रहरी नाम दिएको छ।
हो, नाम दिएको
यसले चाहिँ एक प्रत्यक्ष रूपमा रोजगार पनि दिएको छ, अवसर पनि दिएको छ।
हो।
नेपालमा चाहिँ रोजगारी सिर्जना नहुनु जसका कारणले चाहिँ पढेका युवा पनि म्यादी प्रहरीमा लाइनमा हुनुहुन्छ, 40 कटेका पनि लाइनमै हुनुहुन्छ।
हजुर, हो।
यो चाहिँ के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ के कारणले भयो भने भन्दाखेरि हाम्रो नेपालमा रोजगारी छ, रोजगारी छैन भने कसो हुन्छ? रोजगारी आफूले बनाउने हो कि रोजगारी भनेको। हामी नेपालको जनता हौँ, हामीले यत्रो डाँडा काँडा ढुङ्गा नदी खोला छैन कहीँ भन्नु त। हामीहरू आफ्नो रोजगारी चाहिँ नदेखेर परदेशको रोजगारी देख्छौँ कि। अब तपाईँले कस्तो लाउनु भएको छ भनेर त्यो हेर्छौँ हामीहरू, त्यो होइन। तपाईँले त्यस्तो लाउनु भएको छ, म त्योभन्दा राम्रो लगाउँछु नि त। ऊ फलानाले त फलानामा यस्तो काम गरेछ अरे भने म पनि त्यस्तै काम गर्छु, त्यो होइन कि। तपाईँले त्यसले यस्तो त्यस्तो काम छ, म त्योभन्दा राम्रो गरेर देखाउँछु भनेर हाम्रो दाजुभाइ चाहिँ नेपालमै जुटेर नेपालमै गर्ने हो भने हाम्रो नेपालमा रोजगारी छ। सरकारलाई दोष किन दिने? सरकारलाई त हामीले राखेको हो नि त, हो किन भन्नु त? सरकारलाई हामीले राखेको, सरकारलाई उठाउने हामी हो, गिराउने हामी हो। त हामी सबै यो पाँच औँला एकजुट भएर चाहिँ हामी गर्ने हो भने नेपालमै रोजगारी छ। हामीले किनभने बनाउनु नसकेको, नजानेको बनाउनु भन्नु पर्यो है। खालि बाहिरको झिलिमिली भन्छ नि, बाहिरको झिलिमिली बत्ती देखेर हामी त्यतैपट्टि कुदिरहेको छौँ कि। आफ्नो देशको लागि के गर्नु भनेर कुदेका छैनौँ कि हामी। मेरो लागि चाहिँ के गर्छौँ, मेरो लागि होइन, समग्र देशको लागि, जनताको लागि हामी के गर्छौँ भनेर त्यो सोचेर चल्नुहोस् न। रोजगार किन छैन नेपालमा? आफ्नो डाँडा काँडा खन्नुहोस्, आफ्नो पसिना विदेशमा गएर त्यो पसिना हामी यहीँ बगाउँ त, किन छैन रोजगारी? छ, बनाउन सकिन्छ नेपाल, बनाउने हामी जनताको हातमा छ, हामीहरूले बनाउने हो। उहाँहरू कसरी हामीलाई खटिनु भएको छ? उहाँहरूले पानी भनौँ न, आगो भनौँ न, धुप भनौँ न, जतिखेर पनि उहाँहरू तयार हुनुहुन्छ। कसको लागि? हाम्रो लागि। त हामी पनि त उहाँहरूको लागि तयार हुनु पऱ्यो नि।
विगतका वर्षहरूमा म्यादी प्रहरी भनिन्थ्यो भने यस वर्ष नाम परिवर्तन गरेर निर्वाचन प्रहरी राखिएको छ। निर्वाचन प्रहरीले चाहिँ नागरिकहरूमा प्रत्यक्ष रोजगारी र अर्कोतर्फ केही छोटो समयको लागि भए पनि नागरिकको सेवा र देशको सेवाका लागि निर्वाचन प्रहरीहरू खटिनेछन्। निर्वाचन प्रहरीका लागि नेपाल सरकारले एक किसिमको रोजगारी सिर्जना र अवसर प्रदान दुवै गरेको छ भने अर्कोतर्फ यत्रो लाइनबद्ध भएर निर्वाचन प्रहरीका लागि लाइन लाग्नुपर्ने बाध्यता यो पक्कै पनि रोजगार सिर्जना नहुनु देशको यो दुर्भाग्यपूर्ण अवस्था पनि हो। यसले चाहिँ नागरिकहरूमा एक किसिमले अनुभव, दुई पैसा आम्दानीको लागि सहज पुर्याएको छ भने अर्कोतर्फ चाहिँ 40 कटेका वृद्धहरू र यङ जेनेरेसनहरू पनि यो म्यादी प्रहरीमा 12 पढेका व्यक्तिहरूले पनि देशमा रोजगारी नपाएर यो म्यादी प्रहरी निर्वाचन प्रहरीमा भाग लिनुपर्ने बाध्यकारी अवस्था छ। यस्ता अवस्थाहरू चाहिँ बिस्तारै बिस्तारै समाधान गर्दै गयो भने पक्कै पनि नेपाली नागरिकहरूका लागि सहज परिस्थिति बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, ललितपुर।